शुभ बिहानी, शुभ गुड मर्निङ। हाम्रो बिहानीको ब्लग फेरि आजबाट सुरु भएको छ। आज हाम्रो बिहान 7:30 को ड्युटी आएका छौँ र अहिले हाम्रो ड्युटी चालु छ। अब यहाँबाट हामी चाहिँ वहाँ जानेछौँ। कहाँ भनेपछि तपाईँको मार्तल्ली साइड, यो मार्तल्ली साइड हो, यो एम्लुर साइड पर्छ, त्योतिर जान्छौँ। आउँदाखेरिको अलिकति क्लिप देखाउनेछौँ, के कस्तो लाग्छ भन्नुहोला, स्किप नगरी हेर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर पक्का गर्नुहोला। मनमा जस्तो लाग्छ, जे लाग्छ त्यो नभन्नु होला, तर राम्रै भन्नु। सर्वप्रथम त बिहान आउने बित्तिकै ढोग्नुपर्छ है, दिन राम्रो होस्, किनकि हाम्रो जिन्दगी यहाँ र त्यहाँ हुन्छ, त्यहाँ हुन्छ ल, अनि यहाँ पनि हुन्छ ल। सबले माया गर्नु। हाम्रो यताको मौसम पनि आज घाम लाग्ने जस्तो लागेको छैन, पुरा ढुसी ढुसी भएको छ, ठन्डी ठन्डी भएको छ, यस्तो मौसम भएको छ यतातिर पनि, नेपालको जस्तै, सेम नेपालको जस्तै चिसो भएको छ बिहान बिहान। अनि ढुसी ढुसी लागे जस्तो भयो पुरा, ढुसी त त्यस्तो लागेन, तर हल्का चाहिँ त्यो कस्तो भने पानी पर्ला जस्तो भयो कि मौसम चाहिँ, तर पानी पनि परेको छैन, तर चिसो छ मौसम चाहिँ यस्तो यहाँ अहिले चाहिँ। यो बेङ्गलोरमा कहिलेकाहीँ हुन्छ यस्तो कि, मतलब पहिला पहिला हुन्थेन, आजकल चाहिँ अब हल्का ठिक ठिक हुन्छ, त्यस्तै छ। ल अब म गाडी चलाउनु पर्छ ल, अब चलाएपछि अहिले सर हुन्छ, अलि अलि गाह्रो हुन्छ, मिल्दैन कि फेरि सर भएको बेला टक्क भिडियो बनाउन। फेरि हामी आज भिडियोमा बनिराखौँ, स्किप नगरिकन हेर्दै। अब हामीले सरलाई ड्रप गऱ्यौँ, तर आज सानो कुरा भयो कि के भन्दाखेरि उसँग काम गरेको मैले लगभग 4 वर्ष भयो है, 4-5 वर्ष हुन लाग्यो। मान्छेले थाहा हुँदो रहेछ को मान्छे कतिखेर कस्तो हुन्छ भनेर। म अलि तनावमै छु भनौँ है, उसले थाहा पाइहाल्यो त आज टेन्सनमा छस् कि भनेर होइन। तर यतिको घर परिवारहरूले बुझ्दैनन् नि, जति बाहिरी मान्छेले बुझ्छन् त्यति घर परिवारले बुझ्ने भएको भए अर्कै हुन्थ्यो होला, दुनियाँ अर्को हुन्थ्यो होला सायद। घर परिवारलाई कुनै त्यस्तो छैन कि कसैको लागि राम्रो गर्छु, कसैको लागि राम्रो सोच्छु भन्नु नै बेकारै लाग्छ कहिलेकाहीँ त। यस्तो तनाव हुन्छ नि, के भने त छिट्टो समात्छ कि सरले चाहिँ मेरो, म तनावमा छु छैन भने झ्याप्पै समातिदिन्छ कि। कसरी थाहा भयो भन्दाखेरि तैँले गाडी चलाउँदै एउटा थाहा हुन्छ मलाई त कस्तो छस् भनेर, तेरो मुड कस्तो छ भनेर भन्छ। मान्छे ठिक छ भनेर चाहिँ भन्दा। तर धेरै यो ट्राफिक हुने ठाउँ के यहाँ छ, यो लेक भयो नि, लेकबाट ठ्याक्क यो छ नि, हो यहीँको ब्रिज छ के, यस्तो ट्राफिक हुन्छ दिमाग खराब हुन्छ यार। म चाहिँ त्यहाँबाट निस्किहालेँ, त्यो पुलबाट चाहिँ आइहालेँ है, धन्न ट्राफिक चलिरहेको थियो र आइहालेँ। यतातिर चाहिँ हल्का ट्राफिक छ, धेरै त छैन यतातिर, तर जे होस् आज चाहिँ अलि छिटै आइज, 2 घन्टा लागेको थियो आउन जान। गाह्रो हुन्छ यार, धेरै नै ट्राफिक बढ्यो भने गाडी चलाउनै तनाव हुन्छ। जिन्दगी भनेको साला केही पल भन्छन्, तर यहाँ जिन्दगीको रगडामार भइरहेको कसैलाई थाहै हुँदैन। जिन्दगी साला कसरी बितिरहेको भन्ने कुरा आफूले
चाहिँ अहिले आयौँ, अब सरलाई छोडेर अब घर जान्छौँ, घर गएर नुहाइधुवाइ गरेर फेरि ड्युटी आउँछौँ। तपाईँहरू चाहिँ बनिराख्नु होला हाम्रो भिडियोमा ल। फाइनली फेरि हामी ड्युटी आएका छौँ। अब यो माथि टोपी छैन होइन, बिर्सेछु, खैर केही छैन, तर आयौँ ड्युटी, अब ड्युटीमा छौँ। अब हेरौँ अब एचएल मार्केट कता कता जाने गरौँ ल।
अहिले चाहिँ हामी ठ्याक्कै टिपचन्द्रतिर आएका छौँ। हामी म्याडमलाई लिएर एचएल मार्केट गयौँ, एचएल मार्केटबाट अहिले टिपचन्द्र, अब टिपचन्द्रबाट कहाँ जान्छौँ थाहा छैन। अब अहिले चाहिँ टक्ला छु, किन भन्दा मैले टोपी लगाएर आएन, टोपी लगाएर आउन बिर्सिएछु। यहाँ चाहिँ घाम लाग्छ, अहिले चाहिँ घाम लाग्छ, यहाँ चाहिँ अहिले घाम लाग्छ, मौसम ठिक छ यहाँ अहिले। कुदिरहेको छ 12th main रोडमा, यहाँनिर छ एउटा सपिङ सेन्टर, हेर्न सक्नुहुन्छ गाइज। अघि चाहिँ हामी घर गएका थियौँ खाना खान, खाना खाएर फेरि आयौँ, अब फेरि ड्युटी स्टार्ट। यो नौलाको ल हेर्न सक्नुहुन्छ होइन, यता यो चाहिँ एयरपोर्ट रोड भन्छन्, यो पछाडिको चलकट्टा जाने बाटो। यहाँ चाहिँ दिवाल हाल्दैछन्, अनि यो हुन्छ नि गोर्मेन्ट त्यो जग्गा यतातिर भएछ कि भनेर क्या, फेरि पुरा दिवाल हाल्दैछन्, नयाँ दिवाल।
हेर्न सक्नुहुन्छ है। खै आमा, गाडी चलाउन पनि गाह्रै छ हौ भने जस्तो कहाँ हुन्छ र। खैर केही छैन, जिन्दगीमा उतार चढाव भइहाल्छन्, एडजस्ट गरेर हिँड्न सिक्नुपर्छ, सबभन्दा ठुलो कुरो।
म चाहिँ छुट्टी भयो, घरमा पुग्यो, अब भोलि ड्युटी हुन्छ। आजको लागि यति नै, फेरि भोलि हामी नयाँ डे, नयाँ भ्लग, नयाँ सुरु गरौँला। आजलाई यति नै, गुड नाइट सबैलाई। मेरो भ्लग कसैले वाचिङ गरेको रहेछ भने नि धेरै धेरै धन्यवाद। ल।